दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने मुख्य समाचार। प्रधानमन्त्री बालेन शाहले गरे यस्तो घोषणा। पदभार ग्रहण गर्दै बालेन शाहको पहिलो घोषणा यस्तो। प्रधानमन्त्री बालेनलाई गगन थापाले दिए बधाई। बालेनलाई बधाई दिँदै गगन थापाले भने समुन्नत नागरिक अधिकार रक्षा र सुशासनको निम्ति काङ्ग्रेस पार्टीले सहयोग गर्छ। कानुन सुधारको जिम्मा अब सोभिता गौतमको काँधमा। आफ्नो जिम्मेवारी पूरा गरेर टोखा स्थित घर फर्किन सुशीला कार्की। पदभार ग्रहण गर्न प्रधानमन्त्री बालेन शाह सिंहदरबारमा देखियो यस्तो तस्बिरमा बालेन शाहको यस्तो रबाब। बालेनलाई बधाई दिए केपी शर्मा ओली र शेरबहादुर देउवाले। गायिका कोमल ओलीको बुबाको निधन। प्रधानमन्त्री बालेनको शपथमा नगएका ओलीले सामाजिक सञ्जालबाट दिए बधाई। गठनकै दिन रासपाको स्पष्ट धारणा, प्रमुख 6 विषयमा गम्भीर हुन कर्मचारीलाई आग्रह। 15 सदस्यीय मन्त्री परिषदमा वाग्लेलाई प्रधानमन्त्री पछिको वरीयता, सीता पुच्छारमा। चौरा सुरुवालमा सजिएर गृह मन्त्रालयमा पुगे सुदन गुरुङ, गरे पहिलो घोषणा। को हुन् भौतिक पूर्वाधार मन्त्री लम्साल? बाचापत्रमा उल्लेख गरिएका कामहरू पूरा गर्नको लागि अहोरात्र खटिने जिकिर। कृषि मन्त्रीमा गीतालाई बुवा जयरामको सन्देश। 35 वर्षीय युवालाई उत्तराधिकारीका रूपमा पाउँदा हर्षित छु, सुशीला कार्कीको जिकिर। शारीरिक श्रमलाई मात्र श्रम संस्कृति भनेर बुझ्नु गलत, हर्क साम्पाङ। बालेन प्रधानमन्त्री बनेपछि रासपाले भन्यो, प्रशासनमा दलीय आडमा काम गर्ने संस्कृतिलाई बन्द गर्नुहोस्। प्रधानमन्त्री बनेपछि रासपाले भन्यो, प्रशासनमा दलीय आडमा काम गर्ने संस्कृतिलाई बन्द गर्नुहोस्। बालेन शाहलाई रवि लामिछानेले दिए बधाई। शारीरिक श्रमलाई मात्रै श्रम संस्कृति भनेर बुझ्नु गलत हो, हर्क साम्पाङको जिकिर। सुदूरपश्चिमले बालेन सरकारमा पायो दुई मन्त्री, को हुन् त प्रतिभा र गीता? देउवाले दिए बालेनलाई बधाई। बालेन शाहले गर्दैछन् यस्ता घोषणा। यी हुन् बालेनका सारथी। समावेशी मन्त्री परिषद, 33% महिला। करोड मतदाता जुटाएर देश बदल्ने, हर्क साम्पाङको जिकिर। स्वास्थ्य मन्त्रीमा निशा मेहताले गरिन् पदभार ग्रहण। पत्र पत्रिकाको पृष्ठभूमिकी प्रतिभा रावललाई संघीय सबलीकरणको जिम्मा। र पहिलो पटक संघीय सरकारमा 33% महिला। कानुन सुधारको जिम्मा अब तोसीमा कार्कीको काँधमा। विराज भक्तलाई ऊर्जा मन्त्रालयको जिम्मेवारी। खबरदारी गर्दै रचनात्मक भूमिका निर्वाह गर्छौं, कुलमान घिसिङ। दर्शकवृन्द, अब भने पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले निजामती प्रशासनभित्र कुनै पनि समूह, अभियान वा युनियनका शैलीका संयन्त्रहरूसँग आफ्नो पार्टीको कुनै पनि प्रकारको आबद्धता, समर्थन वा संलग्नता नरहेको स्पष्ट पारेको छ। नेपालको 43औं प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह बालेनको शपथ लिएसँगै पार्टीका महामन्त्री कर्वेन्द्र बुर्लाकोटीले एक विज्ञप्ति जारी गर्दै कर्मचारी वृत्तमा पार्टी र नेतृत्वको नाम जोडेर सृजना गर्न खोजिएको भ्रमप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। विज्ञप्तिमा भनिएको छ, पछिल्लो समय निजामती सेवाभित्र विभिन्न नाममा समूह वा अभियानहरू सञ्चालन गर्ने र यस्ता गतिविधिमा यस पार्टीको नेतृत्वको नाम जोडेर भ्रम सिर्जना गर्ने प्रयास भइरहेको सूचनाप्रति हाम्रो ध्यान आकर्षण भएको छ। रासपाले कर्मचारीको एकमात्र धर्म जनसेवा र एकमात्र पहिचान व्यावसायिकता हुनुपर्नेमा जोड दिँदै कुनै पनि राजनीतिक दलहरूको ओत लाग्ने वा शक्ति केन्द्रको नाममा प्रशासनिक संयन्त्रलाई प्रभाव पार्ने कार्य पार्टीको आदर्श र नीति विपरीत रहेको उल्लेख गरिएको छ। रासपाले निजामती सेवालाई मेरिटोक्रेसीको योग्यता प्रणालीका आधारमा चलाउनु पर्ने र कर्मचारीहरू केवल राज्य र जनताप्रति मात्र उत्तरदायी हुनुपर्ने पक्षमा आफूहरू दृढ रहेको बताएका छन्। विगतमा जस्तै प्रशासनलाई धम्क्याउने वा डर त्रास सिर्जना गर्ने वा दलीय आडमा काम गर्ने संस्कृतिको अन्त्य हुनुपर्ने विषयमा आम सरकारलाई स्पष्ट हुनुपर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। पार्टीले सम्पूर्ण राष्ट्रसेवक कर्मचारीलाई कुनै पनि राजनीतिक दल वा समूहको प्रभाव र भ्रममा नपरी पूर्ण तटस्थ, निष्पक्ष र जिम्मेवार भई जनताको सेवामा समर्पित हुन हार्दिक अपिल गरेको जनाइएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले बालेन शाहलाई बधाई दिँदै देशको समुन्नति, नागरिक अधिकार रक्षा र सुशासनको लागि सरकारको हरेक सकारात्मक प्रयासहरूमा सहयोग रहने प्रतिबद्धता व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत सभापति थापाले शाह तथा मन्त्री परिषदका नवनियुक्त मन्त्रीहरूलाई बधाई दिँदै देशको समुन्नति, नागरिकको अधिकार र रक्षा, सुशासनका लागि सरकार हरेक सकारात्मक प्रयासहरूमा नेपाली काङ्ग्रेसको रचनात्मक सहयोग र साथ रहने उल्लेख गरेका छन्। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री नियुक्त भएकोमा बधाई दिएका छन्। ओलीले सामाजिक सञ्जाल मार्फत नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह लगायत मन्त्री परिषदका सबै सदस्यको कार्यकाल सफलताको शुभकामना व्यक्त गरेका छन्। बालेनको शपथ समारोहमा भने ओली उपस्थिति रहेका थिएनन्। ओलीले आफू पिताको निधनका कारणले दुःखमा रहेकाले शपथमा उपस्थित हुन नसकेको जानकारी राष्ट्रपतिको कार्यालयलाई गराएका थिए। उता नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त भएकोमा बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। देउवाले सामाजिक सञ्जाल मार्फत बालेनलाई बधाई दिँदै आजै नियुक्त भएका सबै मन्त्री परिषदका सदस्यलाई बधाई तथा सफलताको शुभकामना व्यक्त गरेका छन्। चुनाव अघि उपचारका लागि सिंगापुर गएका देउवा हाल हङकङमा रहेका छन्। नवनियुक्त कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम चितवन क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य समकालीन नेपाली राजनीतिको उदाउँदो युवा नेतृत्वको रूपमा चिनिन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपबाट प्रतिनिधित्व गर्ने गौतम युवाको आवाजलाई नीतिगत तहसम्म पुर्याउने स्पष्ट सोचका साथ राजनीतिमा सक्रिय रहेकी छन्। 2052 साल असार 3 गते दोलखामा जन्मिएकी गौतम हाल चितवनको भरतपुर महानगरपालिकामा स्थायी बसोबास बनाउँदै आएकी छन्। सामान्य पारिवारिक परिवेशमा हुर्किएकी उनका बुवा कृष्णप्रसाद गौतम, आमा, एक भाइ रहेका छन्। शिक्षातर्फ रुचि राख्ने गौतमले माध्यमिक तहको अध्ययन भक्तपुरको एक विद्यालयबाट सम्पन्न गरेकी थिइन्। त्यसपछि उनले कानुनको विषयमा स्नातक पूरा गरिन्। हाल भने काठमाडौँ स्कुल अफ लमा एसएलआर अध्ययनरत रहेकी छन्। राजनीतिमा प्रवेश गर्नु अघि नै कानुन, मानवीय अधिकार तथा सार्वजनिक सरोकारको विषयमा सक्रिय रहेकी गौतमले विभिन्न युवा अभियान र नीतिगत बहसमा आफ्नो उपस्थिति जनाउँदै आएकी थिइन्। कानुनी समस्या र अधिकार उल्लङ्घनको विषयमा कानुनी प्रतिक्रियात्मक समाधानतर्फ लैजाने अनुभव उनीसँग रहेको बताइएको छ। यस्तै राष्ट्रिय तहमा नीतिगत बहस, जनसरकार र सुधारका एजेन्डालाई संसदमा उठाउने अनुभव हाउसमा छ। कानुन न्याय तथा मानव अधिकार समितिका पूर्व सदस्यका रूपमा विधेयक, मानव अधिकार र न्यायको क्षेत्रमा प्रत्यक्ष अनुभव हासिल गरेकी छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषद कानुनी परामर्श अनुभवका साथै नेपालमा युवा संस्थाको सञ्जाल मार्फत अभियान सञ्चालन, सरकारसँग पहिलो नीति दबावमा सक्षम नेतृत्व उनले देखाइसकेकी छन्। त्यस्तै नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पदभार ग्रहण गर्न सिंहदरबारमा पुगेका छन्। उनले केही बेर अघि पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए। शपथ ग्रहण लगातै बालेन शाह सिंहदरबारमा मन्त्रीको पदभार ग्रहण गर्न उनी पुगेका छन्। त्यस्तै गृहमन्त्री सुदन गुरुङले गृह मन्त्रालयमा पुगेर पदभार ग्रहण गरेका छन्। उनी त्यहाँ पुग्दा कर्मचारीले स्वागत गरेका थिए। बिहिबार संसदको शपथ लिँदा परम्परागत पोसाकमा पुगेका उनी आज भने शपथ र मन्त्रालयको दौरा सुरुवाल र भादगाउँले टोपीमा सजिएर पुगेका हुन्। गुरुङ जेनजी आन्दोलनबाट उदाएका नेता हुन्। उनले नेतृत्वमा पुगेपछि सबै कामहरू राम्रोसँग गर्ने र कसैले पनि यताउता गर्न नपाउने पहिले नै चेतावनी दिइसकेका छन्। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 4 ऐनासकी 33 वर्षीय गीता चौधरी कृषि तथा पशुपक्षी विकास र वन तथा वातावरण मन्त्री बन्नुभएको छ। बुबा जयराम डगौराले जनताको हितमा काम गर्न सम्झाउनु भएको छ। छोरी मन्त्री बनेको खबरले हाम्रो परिवारमा खुसी छाएको छ, गीताका बुवा जयरामले भन्नुभयो। सिङ्गो देश जनता खुसी हुने गरी छोरीले काम गरेको, छोरीले पाएको जिम्मेवारी वहन गर्न सकोस्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 मा समानुपातिक सांसद बनेकी गीता यहाँबाट चौधरी समुदायबाट संघीय सरकारको मन्त्री बन्न पहिलो थारू महिला हुनुहुन्छ। शुक्लाफाटा नगरपालिका 3 स्थित जनज्योति आधारभूत विद्यालय जोनपुरमा प्रावि तहको अध्ययन गर्नुभएको चौधरीले माध्यमिक तहको अध्ययन राष्ट्रिय मावि पिपल डाँगीमा गर्नुभएको थियो। झलारी बजारमा रहेको श्रीकृष्ण उच्च माविबाट प्रवीणत प्रमाणपत्र तह अध्ययन गर्नुभएको उहाँले काठमाडौँ स्कुल लबाट स्नातक स्नातकोत्तर तहमा नेपाल ल क्याम्पसबाट पुरा गर्नुभएको छ। चौधरी कानुन व्यवसायी समेत रहनु भएको छ। 7 बहिनी र एक भाइ मध्ये माहिली गीता बाल्यकालदेखि नै अध्ययन र समाजमा हुने विभेद र कुरीति विरुद्धमा बोल्थिन्, बुबा जयरामले भन्नुभएको छ। हामी निम्न आयस्रोत भएको परिवारबाट मन्त्री बनेकोले खबरले हर्षित छौँ। साधारण लेखपढ गरेका गीताका बुवा जयरामले छोराछोरीलाई पढाउन निकै सङ्घर्ष गरेको बताउँछन्। खेती किसानी र पछिल्लो समय सटरिङको काम गरेर घर खर्च र छोराछोरीहरूको खर्च जुटाउँदै आएको छु, उहाँले भन्नुभयो। छोरीको मेहनत र अध्ययन सफलताले यहाँसम्म सफलता मिलेको उहाँले बताउनु भएको छ। त्यस्तै नवनियुक्त प्रधानमन्त्री बालेन शाहलाई निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले बधाई दिनुभएको छ। शीतल निवासमा शपथ लिएपछि तस्बिर सामाजिक सञ्जालमा राख्दै कार्कीले बधाई दिएकी हुन्। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई। 35 वर्षको युवालाई हाम्रो उत्तराधिकारीको रूपमा पाउँदा मलाई थप हर्षित बनाएको छ। जोस र होसको सन्तुलन मिलाएर जनादेशको सम्बोधन गर्न सफलता मिलोस्, अपार शुभकामना, उनले भनेकी छन्। उता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङले श्रम संस्कृति केवल शारीरिक श्रममा सीमित नभई समेत सोचमा जिम्मेवारी र सक्रिय नागरिकको अभ्यास भएको बताएका छन्। शुक्रबार आयोजित सदस्यता वितरण कार्यक्रममा बोल्दै उनले श्रम संस्कृति पार्टी ढुङ्गा माटो मात्रै बोकिरहने नभई प्रतिपक्षको भूमिकामा रही सक्रिय रूपमा जिम्मेवार रहने बताएका छन्। उनले पनि श्रम संस्कृति भनेको ढुङ्गा माटो मात्र बोकिरहने वा बिरुवा मात्र रोपिरहने होइन, विकासको काममा एकहोरो लागिरहने मात्र पनि होइन, हामी प्रतिपक्ष पनि हौँ, उनले बताएका छन्। प्रतिपक्षको निर्वाह गर्नुपर्ने।
हाम्रो कर्तव्य निर्वाह गर्छौँ। उनले आफू मात्र संसदमा पुगेर सबै कुरा हेर्ने अवस्था नरहेको उल्लेख गर्दै सबै नागरिकलाई सक्रिय हुन आह्वान गरेका छन्। तपाईँहरू सबैजना हर्क साम्पाङ हो भन्दै उनले पूर्वदेखि पश्चिमसम्म सञ्चालन भइरहेको योजनामा नागरिकले नर्म, भद्र र शिष्ट ढङ्गले प्रश्न उठाउनु पर्ने बताएका छन्। साम्पाङले देशमा विद्यमान विकृति र विसङ्गति हटाउन रचनात्मक तथा सृजनात्मक सहभागिता आवश्यकता रहेको धारणा राख्दै हामी त्यसरी लाग्यौँ भने मात्र सरकार ठिक ठाउँमा आउँछ उनले जोड दिँदै भनेका छन्। साथै उनले पार्टी आफ्नो सिधै पीडित र दुखी नागरिकको पक्षमा उभिने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सीता वादी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बन्नु भएको छ। वादी समुदायबाट मन्त्री बनेको उहाँ पहिलो हो। महिला सशक्तिकरणमा सामाजिक सञ्जाल मार्फत सेवा गर्दै आउनुभएकी नवनियुक्त वादीले हालै रासससँगको कुराकानीमा उहाँले वादी समुदायका महिलाको स्थिति झनै नाजुक रहेको बताउनु भएको छ। संस्था मार्फत सिलाइ कटाई प्रशिक्षण दिएर महिलालाई आर्थिक स्वावलम्बी बनाउने काम गर्दै आएको उहाँले जानकारी दिनुभयो। कर्णाली प्रदेशको सुर्खेत स्थित वीरेन्द्रनगर नगरपालिका 14 घर स्थायी भई हाल काठमाडौँको बुढानीलकण्ठ 8मा बसोबास गर्दै आएकी वादीले राजनीतिक यात्रामा राजसभाबाट सुरु गर्नुभएको छ। महिलाहरूको स्थिति नाजुक छ, त्यसमा पनि दलित र वादी समुदायको त झनै पीडादायी छ। उहाँले भन्नुभयो, स्थिति सुधार गर्ने खालको परिणाममुखी काम गर्छु। सीताका अनुसार राजनीतिको यात्रा सजिलो छैन, तर यो अवसरलाई उहाँले भरपूर सकारात्मक कार्यमा लगानी गर्ने बताउनु भएको छ। समाजमा विद्यमान असमानता, विभेद र अपमानको जालो हटाएर समानतापूर्वक समाज निर्माण गर्नुपर्ने उहाँले धारणा राख्नु भएको छ। आधा आकाश ढाक्ने महिलाको परिस्थितिलाई अझै बलियो बनाउने र सीमान्तकृत समुदायको महिलाहरूको विकासमा जोड दिने उहाँले योजना बनाउनु भएको छ। वादी समुदाय दलितभित्र पनि अत्यन्तै सीमान्तकृत, जहाँ गरिबी मात्र होइन नियति जस्तो बनाइयो, जहाँ अपमान सामान्य व्यवहार जस्तो स्वीकार गर्न बाध्य बनाइयो। यसअघि वादी समुदायबाट सुदूरपश्चिम प्रदेशसभा सदस्यमा नेपाली काङ्ग्रेसबाट उमादेवी वादी निर्वाचित हुनुभएको थियो। वादी समुदायका खान र बस्न समेत नपाएको अवस्था भएको उहाँले बताउनु भएको छ। राज्यले समावेशिताको नीति अँगालेको 18 वर्षपछि मन्त्री परिषदमा पहिलो पटक 33% महिला मन्त्री बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाह नेतृत्वको 15 सदस्यीय मन्त्री परिषदमा 5 जना महिला रहेका छन्। प्रधानमन्त्री शाहले सोभिता गौतमलाई कानुन मन्त्री, सीता वादीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, प्रतिभा रावलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री, गीता चौधरीलाई कृषि तथा पशुपन्छी मन्त्री र वन तथा वातावरण मन्त्री, निशा मेहतालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा नियुक्त गरेको छ। यो 33% महिला प्रतिनिधित्व हो। यसअघि मन्त्री परिषदमा सबैभन्दा धेरै महिला प्रतिनिधित्व 2079 सालमा भएको थियो। त्यतिखेर 23% मन्त्री परिषदमा 6 जना महिला रहेका थिए। एमाले र राजसपाको समर्थन रहेको उक्त मन्त्री परिषदमा विस्तारित मन्त्री परिषदमा रेखा शर्मा सञ्चार तथा सूचना प्रविधि मन्त्री, ज्वाला कुमारी शाह कृषि तथा पशुपन्छी विकास मन्त्री, विमला पौड्याल राई परराष्ट्र र भगवती चौधरी महिला बालबालिका तथा नागरिक उड्डयन मन्त्री बनेका थिए। त्यति बेलाको महिला प्रतिनिधित्व 26% रहेको थियो।